Hello everyone, welcome back and नमस्ते सबैजनालाई। स्मित सचिन श्रेष्ठ आज पनि नयाँ रियाक्सन भिडियो लिएर म आइसकेको छु। एन्ड आज भने म चाहिँ जेनजी आन्दोलन अनि जनआन्दोलनलाई समर्पित गर्दै बनेको चलचित्र बिगुलको ट्रेलर टिजर आइसकेको छ, जसमा हामीले चाहिँ बेनिसा हमाल, निर शाह, हेमन्त बुढाथोकी लगायत धेरै कलाकारहरूलाई हामीले देख्न सकिन्छ। सो ट्रेलर आइसकेको छ, एकचोटि ट्रेलर हेरौँ। फर्स्ट ग्लिप्स हो यो, हेरौँ। हेरेपछि हामी थप कुराहरू चाहिँ अगाडि गर्नेछौँ है त। Okay, start start.
Digital, entertaining the nation.
उसको हातमा हतियार थिएन।
थिएन। ओ, सुरुमा बेनिसा हमाल।
उसको शक्ति थियो उसको विश्वास।
उहाँलाई नि देखिरहने।
देशलाई जोगाउने सपना आँखामा जलिरहेको थियो।
सरोज खनाल पनि। बेनिसा हमाल पनि राम्रो एक्टर लाग्छ मलाई नेपालको। ए, उहाँ झन् खतरा हो नि।
लोकतन्त्रमा
के छ त जेनजी आन्दोलनको विषयलाई यहाँ कुरा है?
भनेको निर्वाचन हो।
हामीले यो चुनाव जसरी पनि जित्नु छ, जित्नै पर्छ, चाहे त्यसको लागि।
राज्य पक्षबाट हतियार उठे पनि, विद्रोही पक्षबाट हतियार उठे पनि मर्ने भनेको त हामी नेपाल आमाको सन्तान त हो नि साथीहरू।
औ नाइस नाइस, यो कुरा चाहिँ दामी लाग्यो है।
अब कुनै पनि हालतमा जेनजीहरूको भावना मर्नु हुँदैन।
अब कुनै पनि हालतमा जेनजीहरूको भावना मर्न हुँदैन। लाइक जस्ट सर्टेन जम्मा 1 मिनट भनिदिउँ न, 1 मिनटकै रहेछ होइन यो टिजर, जसमा हामीले बेनिसा हमाल अनि निर्विक्रम शाह, मलाई एकदम धेरै एक्टिङ मनपर्छ। लास्ट टाइम अब उहाँको फिल्मले रेकर्ड पनि राखिरहेको छ। एन्ड सरोज खनाल एन्ड त्यसपछि हेमन्त बुढाथोकी, शिशिर बङ्देल, एकदमै दामी लाग्छ उहाँको मलाई एभ्री एक्टिङ्सहरू। एन्ड विनोद नेउपाने, पछिल्लो समय आउनु त आउनुभयो नेपाली इन्डस्ट्रीमा, तर बट के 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 भयो उहाँको पनि है। जस फिल्म चाहिँ रमेश हाम्रो कोइरालाले निर्देशन गर्नुभएको रहेछ। एन्ड यो चलचित्र भने माघ 9 गते अनि जनवरी 23, 2026मा चलचित्र हलहरूमा प्रदर्शनमा आउँदैछ। र यो ट्रेलर टिजरको कुरा गर्नुपर्दा धेरै कुराहरू जस्ट जेनजीको कुराहरू त जोड्यो, तर राजनीतिक कुराहरूलाई मात्रै अगाडि जोड्यो, जस्तो कुनै पनि हालतमा पार्टी जित्नुपर्छ वगेरा ह्यान त्यान कुराहरूलाई जोड्यो, तर जेनजीको कुरा त अन्तिममा निकालेर हाम्रो बेनिसा हमाल मुख्य, यो चलचित्रको मुख्य पात्र नै हाम्रो बेनिसा हमाल जस्तो लाग्यो मलाई, किनकि त्यस्तो स्टार कुनै हिरोहरूको रोल राखिएको छैन। एनिवे, जस्ट हजुरहरूसँग बसेर मलाई यो टिजरको सेयर गर्नु मन थियो, किनभने नेपाली चलचित्र हो, हरेक चलचित्रहरूलाई हामीले एउटा स्थान दिनुपर्छ, हामीले गर्न सकेको एउटा रियाक्सन रिभ्यू होइन गरिदिनुपर्छ। सो फिल्म चलचित्र, यो चलचित्रको यो टिजर हजुरहरूलाई कस्तो लाग्यो? एन्ड यो बिगुल भन्ने बित्तिकै एउटा कुनै के भन्छ अरे, बिगुल फुक्ने भन्छ नि, बिगुल भनेको कुनै कुराको सूचना दिनको लागि होइन, कुनै कुरा आन्दोलनको अब नयाँ जागरुकको गर्न लागि बिगुल फुक्ने भन्छन्। पक्कै पनि यो चलचित्रले केही पनि हाम्रो समाजमा केही न केही राम्रो छाप अवश्य पनि पार्नेछ, मलाई विश्वास छ। लेजेन्ड हुनुहुन्छ, सबै लेजेन्ड एक्टर्सहरू हुनुहुन्छ। सो धेरै कुराहरू देखाने यो ट्रेलरले, जस्ट मैले हेरेँ हजुरहरूसँग बसेर। सो कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। नयाँ रियाक्सन भिडियोमा हाम्रो भेट फेरि पनि हुनेछ। सो अहिलेको लागि भने म बिदा माग्न चाहन्छु। जय नेपाल, जय नेपाली चलचित्र।